नमस्ते, मेरो नाम धर्म बहादुर सिंह, म कृष्णपुर नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। कृष्णपुर नगरपालिका वडा नम्बर 4 भौगोलिक हिसाबले यसको भूगोल यो पहाडसँग पनि जोडिएको र यो समथर भूभाग पनि भएको, यो दुइटै चाहिँ परिवेश योसँग समेटिएको छ। अरू वडाहरूको तुलनामा हाम्रो वार्ड नम्बर 1 र वार्ड नम्बर 4 चाहिँ दुइटै भूगोललाई चाहिँ समेटेको, दुइटै भूगोलसँग जोडिएको वडा हाम्रो कृष्णपुर नगरपालिका वार्ड नम्बर 4 र 1 छ। र 4मा अहिले चाहिँ हामीले यो ठुलो भूगोल पनि छ। यो कृष्णपुर नगरपालिकाको करिब करिब 56-57 चाहिँ त्यसको चाहिँ प्रतिशतको क्षेत्रफल हाम्रो चाहिँ कृष्णपुरको वार्ड नम्बर 4सँग रहेको छ। र यहाँ त्यो यति ठुलो भूभाग भएको कारणले बस्ती पनि त्यही अनुसारको धेरै बस्ती, ठुलो भूभाग, अनि ती बस्तीहरूमा अहिले चाहिँ एकदम धेरै बाटाघाटाहरू धेरै खुलेका कारणले सबै ठाउँमा पिचको व्यवस्थापन गर्न सकिएको छैन, पिच बाटो बनाउन सकिएको छैन। हामीले त्यही पनि प्रयास गरेका छौँ। सङ्घीय योजनाहरू छन्, प्रदेशका योजनाहरू छन्, त्योसँगै स्थानीय तहका योजनाहरू, पिचका योजनाहरू पनि छन्। त्यो भनेको कम्तीमा त्यो धेरै छैन, करिब करिब हाम्रो 20देखि 25% हामीले पिच गरेका छौँ। 20-25% मात्रै पिच गरेका छौँ भने हाम्रो 75% चाहिँ भूभाग अझै पनि पिच बाटाहरू गाउँ गाउँ बस्ती बस्तीमा पुगाउन सकिरहेको स्थिति छैन। ती नपुगेका 75% जो घर घरमा चाहिँ गाउँ गाउँमा टोल टोलमा चाहिँ बनाउन नसकिएका बाटाहरू हामीले पानी पिचका माध्यमबाट जनतालाई चाहिँ सहज तरिकाले आवतजावत गर्न सकियोस् भन्ने हेतुका साथ हामीले यो पानी पिचको कार्यक्रम सुरु गरेका छौँ। हामीले सबैभन्दा पहिले अघिल्लो आर्थिक वर्षमा, त्योभन्दा अगाडि पनि हामीले पहिलो वर्ष हामीले 4 नम्बर वडामा पाइलट प्रोजेक्टका रूपमा हामीले पानी पिचको कार्यक्रम अगाडि बढायौँ, जहाँ हामीले 12देखि 15 किलोमिटर हामीले पानी पिच गरेका छौँ। त्यसपछि अघिल्लो यो आगामी आर्थिक 79-80मा हामीले 4 नम्बर वडाभित्र पानी पिचको कार्यक्रम गर्न सकेनौँ र त्यहाँ चाहिँ यो वर्ष अब 80-81को यो चाहिँ बजेटमा हामीले 4 नम्बरबाट सुरु गरेर अन्य वडामा कार्यक्रम लैजाने भन्ने हिसाबले चाहिँ यो सुरु भएको छ र 4 नम्बर वडामा सुरुवात आजदेखि सुरु भयो। यो हाम्रो भौगोलिक हिसाबले अब मेयर साहबको टार्गेट 5 किलोमिटर हो। हाम्रो चाहिँ भौगोलिक हिसाबले यो चाहिँ ठुलो वडा र यसको चाहिँ धेरै जनसङ्ख्या र धेरै बस्ती भएको कारणले यिनीहरूलाई सबैलाई जोड्नका लागि कम्तीमा 10 किलोमिटर 4 नम्बर वडामा यो वर्ष पनि पानी पिच गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ मेयर साहबसँग र हामीले त्यो अनुसारको प्लानिङ गरेर अगाडि बढेको स्थिति छ। हस्, धन्यवाद।